नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष आमा खण्डकाव्यबाट केही रचना वाचन गर्न लागेकी छु, केही श्लोकहरू वाचन गर्न लागेकी छु। यो रचना गर्नुभएको छ यो खण्डकाव्य आदरणीय कविवर ज्ञाननिष्ठ ज्ञवालीज्यूले। मैले सर्ग 5बाट गीतिलय केही श्लोकहरू वाचन गर्न लागेकी छु। हे आमा मेरी इन्दिरा देवी, पाउमा पर्दछु, आशिष पाऊँ भनेर आमा वन्दना गर्दछु। सृष्टिकी मूल सिर्जना फुल पाल्पामा जन्मेकी, 9 वर्ष पुग्दा नपुग्दै तिमी डोलीमा अन्मेकी। सिमल खर्क देउराली पाल्पा रमाइलो ठाउँ त्यो, छाडेर जाँदा गुल्मीको थोर्गा पराई गाउँ भो। पुतली जस्तै हुर्केकी प्यारी आमाका काखमा, पराई घर दाउरा घाँस वन र पाखामा। दिल्ली राम पिता तुलसा माता खनाल थरमा, जन्मेकी थियौ हे मेरी आमा कुलीन घरमा। पराई घर गएर पनि सबैलाई रिझायौ, घरका धन्दा तिमेला पात तिमीले मिलायौ। ससुरा सासू देवर तीन नन्द हुन् दुईजना, देउरानीहरू छिमेकीहरू चौरेली घराना। ससुरा विष्णु द्रुपदा सासू खटन पटन, जे जस्तो गर्थे सम्झने गुण बिर्सने बैगुण। श्रीमान प्यारा ती दिल्ली राजा धर्ममा निष्ठा रे, अद्वैत संस्था सत्सङ्ग गरी सर्वस्व अर्पे रे। दुःख नै सुख मानेर तिमी अगाडि बढेकी, मुरीका मुरी भित्र्याई धान पिठोमा भुलेकी। आँटो र पिठो खाएर हाँस्यौ आनन्दी मनले, उमेर 80 कटायौ आमा छोएन रोगले। राधा र शान्ति ती नारायणी स्नेहका छोरी छन्, एक छोरी तिम्री कोखकी प्यारी अकालमै बिती छन्। चार छोरी पछि छोराको आश ज्ञाननिष्ठ जन्मेछ, त्यसपछि अर्को सुपुत्र मधु जन्मेको रहेछ। बुहारी जेठी सबिता अनि कान्छी हुन् कमला, परिवार सबै चल्दैछ राम्रै फुल्दैछन् गमला। परिवार सबै चल्दैछ राम्रै फुल्दैछन् गमला, फुल्दैछन् गमला। धन्यवाद।